उठाउने अनि यो उता लगेर यसरी ठ्याक्कै लड्दाखेरि हात तान्नु त। दाइ सन्चै हुनुहुन्छ?
सन्चै छु, आरामै।
गुड मर्निङ यार दाइ।
Good morning.
ल गाइजहरू हेर्नु सक्नुहुनेछ होइन, मेरो अफिसमा म चाहिँ अफिसमा आइपुगेँ होइन। आजको काम चाहिँ मैले मेरो ट्रेनरहरूलाई चाहिँ केही ग्रुप थेरापी र अनि म्युजिक थेरापी प्लस अनि व्हिलचेयरमा बस्ने उठ्ने सिकाउँछु। तपाईँहरूले हेरेर साथ दिनुहोला अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशामा छु र मलाई पनि सन्चै छु। दाजुभाइ तथा दिदीबहिनीहरू भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला, किनभने आजको भिडियो चाहिँ यस्तो रमाइलो हुनेछ कि होइन, व्हिलचेयरमै बसेर व्हिलचेयर लडाउने, व्हिलचेयर उठाउने, व्हिलचेयरमै बस्ने त्यो भिडियो चाहिँ मैले बनाउँदैछु। हजुरहरूले पक्कै पनि भिडियो हेरेर मनोरञ्जन लिनुहोला है त गाइजहरू। गयो भुइँमा लड्यो
एक्सिडेन्ट एक्सिडेन्ट।
है, एक्सिडेन्ट पर्यो, के गर्ने? अघिको जस्तै गरी यो उठ्ने यसरी है, उठेर यसको
एउटा हातले पनि उठ्न गाह्रो हुन्छ।
ब्रेक लाउनु पर्छ है, ब्रेक लाउने, फेरि यतापट्टिबाट पनि है। अब यो पछाडि हात छ नि, यो यहाँ यतापट्टि चाहिँ आउनु त, यो रिङलाई यो ब्रेक खोल्ने यताको है, अनि यो हातले यहाँ प्रेस गर्ने, यो हातले यहाँ तान्ने, यो हातले यहाँ ठेल्ने यसरी है। यो चाहिँ बिस्तारै यसरी जाने। अब सिधै तपाईँहरूलाई मैले सिधै भुइँबाट यहाँ जाने सिकाउँ कि यहाँ बसेर यहाँ बस्ने सिकाउँ है?
एकैबाट माथि जानु मुनि त सकिहाल्छ, मुनिबाट माथि जानु त सकिन्छ।
भन्नुको लागि यस्तो स्ट्याप छ भने स्ट्यापले बाँध्ने, स्ट्याप नहुनु पनि सक्छ नि त होइन, सबैको स्ट्यापै हुन्छ भन्ने छैन। स्ट्याप भयो भने चाहिँ यसरी बाँध्ने हो होइन, स्ट्याप भएन भने चाहिँ यसरी अलिकति अगाडि बढ्नु खोज्ने यसरी यसरी होइन। अनि यो हात दह्रो हुनु पऱ्यो ल, यो हातले प्रेस गर्ने, अनि यो चाकलाई के अरे चाकु भन्ने चाहिँ हिप है, हिपलाई यस्तो गर्ने, यो यस्तो यो यतिको उचाल्नु चाहिँ सक्नुपर्छ है।
हिप
अनि त्यस पछाडि चाहिँ यो है हामीलाई साह्रै गाह्रो हुन्छ है।
त्यो खुट्टा बान्यो भने सजिलो हुन्थ्यो।
त्यो पीडा हामीलाई थाहा छ।
यो यसरी यसरी उठाउने, यसरी यो अगाडि चाहिँ न्युरी उठाउने, अनि यो उता लगेर यसरी है।
एकैपल्ट बसिदिनु भने तल नबसेर, तल बसेर बस्यो भए त सजिलो हुन्थ्यो।
भएन।
केटी मान्छेलाई त हुन्छ, म्याट छैन र होइन, ठिकै छ,
म्याट छैन अहिले, किनभने हजुरले एक्सपिरियन्स भएको सक्नुहुन्छ। म्याट एउटा ओछ्याइदिनु भयो भने चाहिँ केही
चोट लाग्यो।
ट्राई गर्ने। तपाईँहरूलाई त चोट लाग्छ यार होइन।
त्यही त, त्यसको लागि तल
अब मेरो जस्तो मैले जस्तो ब्यालेन्समा लड्न सक्नुहुन्न नि त होइन, त्यो भएर अनि तपाईँहरूलाई चाहिँ
दाइ पहिला झारौँ के।
म्याट एउटा ओछ्याएर
थाहा छ। तर ट्राई चाहिँ तपाईँहरूले यस्तोमा गर्ने होइन, ढुङ्गामा गर्ने होइन, तपाईँहरूले कभरमा गर्ने हो है।
घाँसेमै जानु, घाँसेमा।
होइन, लड्न चाहिँ पछि तपाईँहरू यस्तैमा पनि लड्न सक्नुहुन्छ।
पिचमा लड्छ होइन,
कहाँ योभन्दा अप्ठ्यारो ठाउँमा लडेछ कि
त्यही पनि लडाइदिउँ, उठ्ने सक्छ कि सक्दैन अभ्यास गरौँ,
लड्ने हो, लड्ने हो।
ट्राई गर्ने ल, ट्राई गरौँ न।
अभ्यास गरौँ न। लोट्ने बेला त उचाल्न सक्छ, हात
लड्ने
आफै लड्दा चाहिँ
टिप्नुपर्छ लोट्ने बेला।
क्या व्हिलचेयर साट्नु नि होला
बिस्तारै लडाउने
सबै व्हिलचेयरमा अहिले अप्ठ्यारै हुन्छ होला।
सम्धीसँग।
अब आफै निक्लिने हो।
नाक बिगारिदिन्छ यार खुट्टा झरेर।
यसलाई नछोड्ने, यसलाई नछोड्ने।
हो।
यो किनभने भाग्छ फुत्छ होइन,
त्यो यो भाग्न सक्छ।
अब व्हिलचेयर आफै उठाउनुहोस्, व्हिलचेयर
किनभने ब्रेक छैन नि त अहिले।
व्हिलचेयर
छोडिदिनुहोस्, उहाँ आफै उठाउनुहुन्छ, अभ्यास गरिदिनुहोस्।
आफै आफै।
यसरी पछाडि ल्याउनुहोस्,
अब आफै कसरी उठ्ने सिकाउनु भएको छ उहाँले, कसरी उठ्नुहुन्छ त्यो ट्राई हो के।
पछाडि ल्याउनु।
लौट गर्ने
अब यो गरिसकेपछि
अब कुन ब्रेक लगाउने पहिला?
अब ब्रेक लगाउनु पर्यो।
होइन ब्रेक अगाडिबाट बस्ने हो।
कोटमा परेर।
ल दुईवटा ब्रेक लाउनु, दुईवटा ब्रेक लाउनु।
त्यसलाई आफ्नो अगाडि सार्नुहोस्, त्यसको बस्ने ठाउँ अगाडितिर सार्नुहोस् आफ्नो।
रमेश त जुरुक्क उठ्ने।
ल है ल, सम्धिले बल लगाइदिनुहुन्छ।
हो, अब बस्ने ठाउँमा बस्नुहोस्, प्रयास गर्नुहोस्। अब कसरी बस्ने सजिलो हुन्छ तपाईँलाई। अब तपाईँ म्यानेजमेन्ट गर्नुहोस् आफै,
यो यताबाट गरे पनि हुन्छ।
कसरी तपाईँलाई सजिलो।
अब यो चक्कालाई तपाईँ यहाँ बस्दाखेरि तपाईँ लड्नुहुन्छ, चक्कालाई अगाडि बढाउने, ल यस्तो यस्तो बनाउनु हो, ल स्ट्रेट हो।
सिधो भयो, स्ट्रेट।
ल अब तपाईँको बिस्तारो नकोरिकन बिस्तारो बिस्तारो मात्रै बिस्तारो तपाईँको हिपलाई यहाँ राख्ने।
भाँचिन्छ है त्यो।
पहिला
अलिकति यता आउनुहोस्, अलि यता आउनुहोस्। हो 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 हो, बिस्तार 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 हो हो हो।
उठ्यो उठ्यो पछाडि।
सुत्ता लिन्छ क्या उठ्नु
खुट्टालाई एक
हातले
अब खुट्टालाई हिँडाउनुहोस्, खुट्टा तल
खुट्टा नजिकै ल्याउनुहोस्,
लक लगाएको छैन हुन्छ।
खुट्टा भाँचिने डर हुन्छ।
एकजना चाहियो भने त्यसरी त उठिहाल्छ क्या उठ्नु त।
त्यसलाई बराबर राख्ने।
लड्नुभयो भने चाहिँ त्यसरी बस्न सक्नु पऱ्यो, कोही नभए
यो अभ्यास चाहिँ गराउनै पर्छ। पहिले नै यो अभ्यास
राम त यहाँ पाउँदैन कि उचालेर आउँछ क्या यो।
भीम दाई।
सबैले गराउनुपर्छ।
उता पछाडि होइन, त्यहीँ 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 है।
ल अब जुरुक्क हिपलाई उठाउनु।
अब तपाईँ अब भुइँबाट समाउनु, यहाँ मेरोमा समाउनु। ल
Wow, nice.
यसरी थोरै थोरै
उडेको जस्तै गर्दो रहेछ
होइन, सपोर्ट पायो भने हिप त उठ्दो रहेछ।
थोरै मान्छे भने है, अनि सिधै तलबाट माथि उठ्ने पनि त्यो गर्ने। अनि
एउटा यस्तो अग्लो
क्या त यो हाम्रो हुँदैन। चाहे मैले हानेको कि
गाह्रै
मैले पहिला सिक्दा चाहिँ यस्तो फर्स्ट टाइम मैले यस्तो हुलचेयर पाउँदा क्या खुसी भएको यस्तो
यो हाइट छ नि त,
अब मोटेको पालो।
होइन, उसले सक्दैन, उसले यसमा चाहिँ सक्छ, तपाईँको
सम्धि
सकिन्थ्यो तर उहाँको गाह्रो छ नि त।
यसमा चाहिँ सक्छ, यसमा चाहिँ गाह्रो। त्यही भएर अब लड्यो भने उठाउनुको लागि चाहिएन नि, मान्छे चाहियो त है, कोही चाहियो भने ल ल आजलाई चाहिँ ल यतिमै फिनिस गरौँ होइन।
चाहिन्छ नि, व्हिलचेयर अगाडि उठिरहेको थियो।
एकदम खुसी लाग्यो, तपाईँहरू पनि रेस्ट गर्नु होला एकछिन होइन, थकाइ लाग्यो है।
यो मुनि बसेर एकजना।
एकदम धन्यवाद एकदम क्यामेराको लागि आज एकदम सबैजनालाई धन्यवाद होइन, व्हिलचेयर लड्ने उठाउने सबैको लागि। ल सबैजनालाई बाई बाई। कस्तो लाग्यो भिडियो समय कमेन्ट गरिदिनु होला।
Bye bye.
By by. यो पुस्नुपर्ने रहेछ है।
सम्धि।
ल भयो।